खण्ड अथवा सेक्सन बी र सेक्सन बी को अङ्कभार रहेको छ 30। यसमा निम्न प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनिएको छ। र प्रश्न नम्बर 5 मा चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता भन्नाले के बुझिन्छ, यसको महत्त्व प्रकाश पार्नुहोस् भनिएको छ। र अङ्कभार रहेको छ 5 र यसको उत्तर यस अनुसार रहेको छ। लोकतान्त्रिक मूल्य र मान्यता। लोकतन्त्र डेमोक्रेसी भन्नाले नागरिकहरूको आफ्नो लागि आफैले शासन गर्ने पद्धति भन्ने बुझिन्छ। शासनलाई जनभावनाको आधारमा सञ्चालन गर्न आवश्यक तत्त्वहरूको समष्टि नै लोकतान्त्रिक मूल्य र मान्यता हुन्। यसलाई लोकतन्त्रको अत्यावश्यक गुण पनि मान्न सकिन्छ। कागजमा लिपिबद्ध गरिएको लोकतन्त्रको शब्दलाई व्यावहारिक प्रयोग गरी वास्तविक अर्थमा जनतामा लोकतन्त्रको प्रवाह गर्ने र जनतामा लोकतन्त्रप्रतिको सम्मान भाव जागृत गर्ने सिद्धान्तहरू नै लोकतान्त्रिक मूल्य र मान्यता हुन्। यो लोकतन्त्रको गहना हो। कुन विधि र पद्धतिको प्रयोगबाट नागरिकलाई सन्तुष्ट पारी शासन गर्न सकिन्छ र लोकतन्त्रलाई सुन्दर र सफलीभूत पार्न सकिन्छ भन्ने उपायको खोजी गर्दा लोकतान्त्रिक मूल्य र मान्यताको आविष्कार भएको पाइन्छ। विधिको शासन, आवधिक निर्वाचन, बालिग मताधिकार, नागरिक स्वतन्त्रता, सुशासनको प्रत्याभूति, मौलिक अधिकार, मानव अधिकारको व्यवस्था आदि लोकतान्त्रिक मूल्य मान्यता हुन्। लोकतन्त्र मूल्य मान्यताको महत्त्व। लोकतान्त्रिक मूल्य मान्यताको महत्त्व जनतालाई स्वतन्त्र र अधिकार सम्पन्न बनाउँछ, सरकारलाई सीमित, उत्तरदायी र वैधानिक बनाउँछ, शासन जनमैत्री र लोककल्याणकारी हुन्छ, शासनमा जनसहभागिता र अपनत्व बढ्दछ, स्वेच्छाचारी र निरङ्कुशताको अन्त्य गर्दछ, शासकीय मूल्यहरूको जनस्तरमा प्रवाह गर्छ, समावेशी र सामाजिक न्याय कायम गर्छ, असल राजनीतिक संस्कारको विकास गर्दछ, द्वन्द्व निरूपण गरी स्थिरतातर्फ मुलुकलाई डोर्याउँछ र शासनलाई खुल्ला र अनुमानयोग्य बनाई सुशासन प्रवर्धन गर्छ। समग्रमा लोकतान्त्रिक मूल्य र मान्यताले राज्यलाई बलियो बनाउनुको साथै देश र जनता बीचमा असल सम्बन्ध स्थापना गर्दछ। नागरिक समाज भनेको के हो, यसका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ र यसको अङ्कभार 5 रहेको छ। त्यसैगरी यसको उत्तर यस अनुसार रहेको छ। नागरिक समाज विद्वानहरूले नागरिकहरूको साझा हितका विषयमा कुराकानी गर्न साझा मञ्च वा थलोको रूपमा नागरिक समाजलाई परिभाषित गरेका छन्। सर्वप्रथम युरोपमा त्यहाँका जनताले सरकारको निरङ्कुशताको विरोध गर्न फ्री जोन, फ्री एरियाको अवधारणा अगाडि सारे। फ्री जोन अभियानले सफलता पाउँदै जाँदाखेरि निरङ्कुशता ढल्यो र नागरिक समाजको विकास भयो। नागरिक समाज गैर राजनीतिक, गैर नाफामूलक, लोक कल्याणकारी केन्द्रित स्वैच्छिक सदस्यहरूको सामाजिक सङ्गठन हो, जसले बाल समूह जस्तै बाल समूह, उपभोक्ता समूह, पेशागत सङ्घ सङ्गठनहरू आदि। यसले स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरमा सचेत कार्य गरिरहेको छ। नागरिक समाजको विशेषताहरू यस प्रकार रहेको छ। राम्रा कार्यको पक्षपोषण र पैरवीकर्ता, राजनीतिक रूपमा तटस्थ, स्वनियन्त्रण र आत्मअनुशासन, स्वतस्फूर्त र तदर्थता, सार्वजनिक सरोकार र जनहितमा केन्द्रित। त्यसैगरी आर्थिक रूपमा निस्वार्थ, आग्रह र पूर्व आग्रहबाट मुक्त, अन्याय, विभेद र खराब कार्यको विरोध र खबरदारीकर्ता, कार्यक्षेत्रमा व्यापकता, स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म काम गर्छ, गैर सरकारी र लोकतान्त्रिक चरित्र, शासनको एक साझेदार, स्वैच्छिक तथा बहुसदस्यता, स्वतन्त्रता, राष्ट्रगत नीति, राजनीतिक असंलग्नता, जनपक्षीयता, लोकतन्त्र र मानवाधिकारप्रति प्रतिबद्ध र गैर नाफामूलक चरित्र, त्यसै गरी लोक कल्याण र स्वयंसेवा आदि।